यदि भगवानले जन्मदैमा हामीलाई अपाङ्ग बनाएर जन्माइदिएको भए आज यो पशुपतिमा आउनै सक्ने थिएनौँ। यदि आउनै पर्ने भए पनि हाम्रो हातमा कटोरी हुने थियो। भगवान, म जीवनका लागि तडपिएको छु, दुई चार पैसा देऊ न। एकपटक त्यो भगवानसँग, शिवजीसँग प्रार्थना गर्नुहोस् र कल्पना गर्नुहोस् त, यदि म जन्मदै नबोल्ने भएर लाटो भएर जन्मेको भए भगवान, यदि जन्मदै म बहिरो भएर जन्मेको भए मेरो ईश्वर, यदि जन्मदै म अङ्गभङ्ग प्रत्यङ्गबाट कुनै किसिमले म खण्डित भएर जन्मेको भए आज यो भगवानका अगाडि म न जान सक्थेँ, न प्रभुको भजन गाउन सक्थेँ, न प्रभुको कीर्तन मनन गर्न सक्थेँ, न भगवानलाई आफूले आय आर्जन गरेको केही अंश भगवानमा अर्पण गर्न सक्थेँ, न साधु सन्त महन्त सज्जन गुरुहरूको सत्सङ्गमा जान सक्थेँ, न देवालय, न शिवालय, न गोसेवा, न कुनै तीर्थको म सेवामा लाग्न सक्थेँ। हेर्नुहोस् त, यो सारा उपहार कसले दियो? हामीले उपहार दिने गर्छौँ नि, हैन? फलानाको जन्मदिन हो, फलानाको विवाह हो, फलानाको एनिभर्सरी हो, फलानाले नयाँ बिल्डिङ बनायो अथवा फलानाको यो पर्व हो, हामीले उपहार दिने गर्छौँ। उपहार के दिन्छौँ? एउटा फ्रेम दिन्छौँ, फुलको थुङ्गा दिन्छौँ, अथवा दुई चार पैसामा किनेका वस्त्र कपडाहरू हामीले दिन्छौँ। हामीले भौतिक कुराहरू उपहार दिन्छौँ। त्यो कसैले कसैलाई दिएको उपहार घरमा लगेर हामीले सजाउँछौँ। जय बोलो सियावर रामचन्द्र भगवानको। हजुरहरूले घरमा लगेर पक्कै सजाउनुहुन्छ, यो फलानाले दिएको उपहार हो। अब एउटा सामान्य 100 रुपियाँ, 1000 रुपियाँ, 50 रुपियाँको त्यो उपहारलाई हजुरले घरमा लगेर सजाउनुहुन्छ, त्यसमा धुलो पर्न दिनुहुन्न, त्यसलाई सजाएर अत्यन्त राम्रो आफ्नो श्रृङ्गार कोठामा लगेर राख्नुहुन्छ, बैठक कोठामा सजाउनुहुन्छ भने एकपटक परिकल्पना गर्नुहोस् कि यो सारा शरीर कसले दिएको उपहार हो? यो शरीर कसले उपहार दियो? भगवान परमात्माले उपहार दिनुभयो नि। अब भगवान परमात्माले दिएको उपहार सजाउने कि नसजाउने? खै त बोल्नु भएन। पक्कै सजाउने, तर सजाउन त सजाउने, केले सजाउने, कसले सजाउने, यो कुरामा शङ्का छ। कोरीबाटी चुलठी श्रृङ्गार, आज बिहान मेकअप गरेको साँझ यो पनि बिग्रेर जान्छ। अहिले लगाएको यो प्यालो कपडा भोलि च्याङ्ग हुन्छ। अहिले हजुरहरूले लगाइदिएको यो माला एकछिनपछि ओइलिएर जान्छ। अहिले हजुरहरूले सम्मान गरेका यी शब्दवाणीहरू एकछिनपछि मेरो कथा सकिएपछि बाटोमा म हिँडेँ भने हिजो कथा गर्ने तिनै हुन्, त्यति भन्ने हजुरहरूले। त्योभन्दा धेरै धेरै आत्मीयता रहेछ भने गुरुदेव हजुर राधे राधे भन्नुहोला, चिनियो भने राधे राधे फर्काउँला, होइन भने हजुर भने हिँड्यो, बाटो सकियो। यो सबै क्षणभङ्गुर छ। हामीसँग रहेको कुरा सबै क्षणभङ्गुर छ। भौतिक जगत क्षणभङ्गुर छ। अहिले यो बाहिरको श्रृङ्गार यो बाहिरको चर्म चक्षुलाई हो, तर भित्रको श्रृङ्गार परमात्माको प्रसन्नताका लागि हो। बाहिरको देख्नेवाला यो दृष्टि सारा यो जगतका लागि हो, तर भित्रको देख्नेवाला दृष्टि सृष्टि सुधार गर्नका लागि हो। यदि सृष्टि सुधार गर्नु छ भने पहिलो नम्बरमा दृष्टि सुधार गर्नुहोस्। पहिलो नम्बरमा दृष्टि सुधार गर्न सक्नुभयो भने सृष्टि सुधार हुन्छ। यदि दृष्टि नै हाम्रो चाहिँ अत्यन्त रुग्ण भयो, दृष्टि नै साँघुरो भयो, दृष्टिमा नै हाम्रो चाहिँ कुनै किसिमको एउटा वैभवता रहेन भने त्यसले सृष्टि सुधार्न सक्दैन। आउनु शिव नामको त्यो चिन्तन गरौँ, शिव नामको त्यो भक्ति गरौँ, शिवको परिभाषा गरौँ र त्यो शिवलाई हामीले हृदयमा स्थापित गरौँ। तब मात्रै शिवको कथा सुनेको, भागवतको कथा सुनेको, भजनमा नाचेको, कीर्तनमा रमेको, दुई चार पैसा दान गरेको औचित्य हुन्छ। परमात्मालाई बिर्सिसक्यौँ, त्यो परमात्मामा भएका गुणको कुरा हामीले लिएनौँ। जबसम्म हामीले यी अन्तरात्माबाट हृदयलाई प्रस्फुटित गरेर परमात्माको एउटा वास, एउटा डेरा यो हृदयमा बसाउन सक्दैनौँ, तबसम्म बाहिरको त्यो अर्को महलले हामीलाई केही गर्नेवाला छैन। त्यो बाहिरको महलले हामीलाई ठुलो तात्विकता दिनेवाला छैन। समाजको अगाडि देखाउनलाई घर बनाइयो होला, समाजको अगाडि देखाउन घडेरी जम्मा गरियो होला, दुई चार आना दुई चार रोपनी जग्गा त तयारी गरियो होला, प्रोपर्टी चाहिँ ब्याङ्क ब्यालेन्स अलिकति भयो होला, तर परमात्माले न त्यो ब्याङ्क ब्यालेन्स हेर्छ, परमात्माले न त्यो बिल्डिङ हेर्छ, परमात्माले न त कुनै किसिमको घर वा प्रोपर्टी, इज्जत, मान, सम्मान, प्रतिष्ठा केही कुरा हेर्नेवाला छैन। जीवनको अन्त्यमा जाँदा धनानि भूमौ पशवश्च गोष्ठी नारी गृहद्वारी जनामसाने देहस्थितायाम परलोक मार्गे धर्मानुगो गच्छति जीव एकः। एक्लै आएका हौ, एक्लै जाने हो। यो सबै नाता सम्बन्ध यहीँ आएर जोडिएको, यहीँ तोडेर जाने हो। हामीलाई लाग्ला नि, म जाँदा पनि सम्बन्ध सँगै जाला, म जाँदा पनि केही कुरा साथैमा जाला, प्रभु जानेवाला छैन। यो सारा कुरा हाम्रो साथमा आएको केही छैन, त्यो हामीले लिएर जाने पनि होइन। धनानी भूमौ, अहिले कमाएको धन सम्पत्ति इज्जत मान प्रतिष्ठा जे जे थियो नि त्यो त्यही त्यही ठाउँमा छोडेर जाने हो। न बाजेले लानुभयो, न जिजूले लानुभयो, न आमाले लानुभयो, मेरो सम्पत्ति मेरो चाहिँ हकदार सारा कुरा भनेर राखेको यहीँ छोडेर जाने हो। त समस्त गोष्ठी आफूले माया गरेका घरमा राखेका ती सबै गाई दिया बाछा अन्य पशु चौपायाहरू घरमै रहनेछन्। मेरो मालिक जानुभयो भनेर ऊ पनि पछि लाएर जानेवाला छैन। यहाँ तक कि आफूले एक साग खाना खाने बेलामा मेरो श्रीमान तपाईँ घरमा नआउँदासम्म म खान सकिनँ, आउनुहोस् भनेर कुर्नेवाला श्रीमती घरमा सन्ध्याकाल लाग्यो बत्ती जलाएर मेरो श्रीमान घरमा आउनु भएन भनेर कुर्नेवाला श्रीमती, मेरो श्रीमतीलाई म एउटा फल दिएर मात्र खान्छु भन्नेवाला त्यो श्रीमान पनि यदि श्रीमतीको मृत्यु भयो भने द्वारसम्म पुग्ने हो, श्रीमानको मृत्यु भयो भने श्रीमती द्वारसम्म रुँदै पुग्ने हो। लौ न प्रभु अब कसरी बाँचुला, आँखाबाट आँसु वर्षाउने हो, त्योभन्दा टाढा उहाँ पनि पुग्नुहुन्न। यदि छोराछोरी इष्टमित्र बन्धु छन् भने मसान घाटसम्म जाने हुन्। आर्यघाटमा आएर जल्ने बेलामा सबैले एकछिन चिन्ता गर्छन् र चिन्तन गर्छन्, फलानु व्यक्ति ठिक थियो वा बेठिक थियो, उसले गरेका जीवनका सारा कुराहरूको सारांश भनिनेछ, बोलिनेछ र एकछिनपछि फेरि आफूलाई भोक तिर्खा प्यासले विषयले हामीलाई रुग्ण बनाउँछ अनि फेरि हामी हिँड्न थाल्दछौँ, सारा संसार भुलेर जान्छौँ। यो देह चितामाथि गएर लम्पसार परेको हुन्छ। त्यो बेलामा केवल धर्मानुगो गच्छति जीव एक, हाम्रो साथमा यही कलिकालमा यही परमात्माले दिएको जीवनमा यही शरीरबाट हामीले गरेका पुण्यका कर्म छन् भने ती हाम्रो साथमा जान्छन्। अहिले गरेको देवालय शिवालय तीर्थालय गोसेवा साधु सन्त महन्त भिन्न क्षमता भएका बालबालिका वा वृद्धको सेवामा लगाएको 10-5 रुपियाँ छ भने त्यही हाम्रो साथमा जान्छ। अहिले अनाथलाई दिएको कुरा छ भने त्यही हाम्रो साथमा जान्छ। अहिले वृद्धको सेवामा लगाएको छ भने त्यही हाम्रो साथमा जान्छ। अन्यथा यहाँ थुपारेको चिज वस्तु केही पनि जाँदैन। त्यसैले त्यो परमात्मालाई म चिन्तन गर्नका लागि यो हृदयमा एउटा बस्ती बसाऊ। हे शिव, हे भगवान, यो श्रावण महिनाको सोमबार मैले शिवलाई चिन्ने प्रयत्न गर्छु। आज यति कथा बुझिदिए पुग्छ हजुरहरूले। आज शिवलाई चिन्ने प्रयत्न गरौँ, शिव र शिवको स्वरूपको बारेमा चिन्ने प्रयत्न गरौँ। यो हृदयमा एउटा कोठा बनाऊ र त्यो कोठामा भगवान परमात्मा शिवलाई स्तुति गर्दै यहाँ विराजमान गराउँदै आउनुहोस्। एउटा दुईटा श्लोकमा प्रभुको मंगलाचरण गरौँ।
बोलो राधा रमण भगवान को।
हजुर, हामी कति भाग्यमानी छौँ हजुरहरूलाई लागेको होला नि कहिलेकाहीँ मेरो भाग्य छैन जस्तो लाग्छ। कहिलेकाहीँ आफूले भने जस्तो हुँदैन, खै मलाई त भगवानले हेर्नु भएन जस्तो पनि लाग्छ। कहिलेकाहीँ आफूले सोचे जस्तो हुँदैन, त्यो बेलामा मन खिन्न हुन्छ, भगवान छ कि छैन शङ्का पनि लाग्ला, हैन? शङ्का पनि लाग्ला। त्यो सबै शङ्का निवारण गर्ने, त्यो सबै शङ्कालाई निवारण गर्ने भगवान परमात्मासँग जोडिने समय हो यो। त्यसैले भगवान परमात्माले दिएको यो उपहार हो। मैले अघि जोड्दै थिएँ, भगवान परमात्माले दिएको उपहार हो यो हाम्रो शरीर। यसलाई सजाउनु पर्छ। यसलाई कोरीबाटी चुनरी सारा टीका टालाले सजाउने कुरा हजुरहरूको रूपमा रह्यो, हाम्रो रूपमा रह्यो, बाहिरको रूपमा रह्यो। तर भित्री रूपले भगवान परमात्मासँग यदि हामी जोडिनु छ भने भित्रलाई सफा गर्नुपर्छ, अन्तस्करणलाई सजाउनु पर्छ। मन, बुद्धि, चित्त, यो हृदयको सारा कुरालाई हामी सफा गर्न सक्यौँ भने मात्रै भगवान परमात्मा प्रसन्न हुनुहुन्छ। पार्दो छु बाहिर भने बहुतै उज्यालो, माधिन्न कति मनभित्र छँदैछ कालो। बाहिरको यो देखावटी संसारको उज्यालोले यो आँखालाई मात्रै हो। अब भित्रबाट प्रसन्न गराउनका लागि, भित्रबाट उज्यालो गराउनका लागि, प्रभुलाई भित्र चिन्तन गरेर स्थापित गर्नका लागि पहिला भगवानको नामको कुरा हामी बुझ्नुपर्छ। हामी नामको भोको हुनुपर्छ। हामी दामको भोको भएर दुःख पायौँ हो, हामी दामको भोको भएर दुःख पायौँ नि। दाम भनेको त बुझ्नुहुन्छ नि पक्कै, पैसा रुपियाँ के होइन, यताउता कुरो गरे दान होइन, कथामा गयो, पूजामा गयो, यज्ञमा गयो, यताउता गर्यो, भाका मिलायो, दान। अरे दान के का लागि? दान माग्ने चिज होइन, दान नमागिकन दिने चिज हो। दान माग्ने चिज होइन, दान नमागिकन दिने चिज हो। यदि नमागिकन पनि भगवानमा अर्पण गरिएन भने परमात्माले कुनै न कुनै रूपले लिएर जान्छ है, त्यसमा पनि ढुक्क हुनुहोस्। आज पशुपतिमा यज्ञ चलेको थियो, म दुई चार पैसा दान नदिए किन दायाँ बायाँ आँखा टारेर हिँडिहालेँ, मैले के कानै जिते पनि नभन्नु, किनकि त्यो परमात्माले दिएको सम्पत्ति हो, परमात्माले लान पनि बेर लाग्दैन।
त्यसैले जहिले जतिखेर छ नि त्यसलाई सही ठाउँमा सदुपयोग गर्नुपर्छ। फाइनेन्स भनेको त्यही हो के, हैन? हजुरहरूले ब्याङ्कमा सेयर लगाउनु भयो होला नि, कति व्यक्तिले ब्याङ्कमा, सहकारीमा अनि गएर विभिन्न आयोजनाहरूमा, कम्पनीमा सेयर लगाउनु भयो होला। हाम्रो बुबाले यति वर्ष पहिला 1 लाख रुपियाँ लगाउनु भएको थियो ब्याङ्कमा, अहिले त 1.5 करोड भयो सेयरको भनेर भन्छन् के कहिलेकाहीँ। बडा अनौठो कुरा, 1 लाख लगानी गरेको 1.5 करोड कसरी भयो? भगवान परमात्मामा पनि त्यही हो। हामीले दानमा लगानी गर्यौं भने हाम्रो नजानिदो किसिमले वृद्धि भएर जान्छ। त भगवानको नामले त्यो सारा कुरा हामीलाई व्यवस्थित बनाउँदै लिएर जान्छ। त्यही प्रसङ्ग हजुरहरूलाई म घुमाउरो पाराबाट बुझाउँदैछु आज। त शिव, आज चर्चा गरौँ हामीले शिव। मैले हिजोको प्रसङ्गमा जोडेको थिएँ, भगवानको शरीरमा भन्दा भगवानको नाममा धेरै ताकत छ। भगवानको शरीरमा भन्दा भगवानको नाममा धेरै ताकत छ। त्यसैले ऋषि मुनि, महर्षि, देवर्षि, ब्रह्मर्षि, राजर्षिहरूले भगवानको दर्शन गर्नुभन्दा भगवानको नामको दर्शन गर्छन्, भगवानको नाम जप्छन्। त्यसैले नाम संकीर्तनं सर्व पाप प्रणाशनम प्रणामो दुःख शमनस्तम नमामि हरिम परम। भगवानको नाममा त्यो शक्ति छ जसले यो शरीरमा लागेका हरेक रोगहरूको निवारण गर्न सक्छ। कि हजुरहरूलाई कसै न कसैलाई केही न केही रोग लागेको छ होला, लागेको छ कि छैन? अलि शान्त हुनुभयो। बोल सियावर रामचन्द्र भगवानको है, अलि ऊर्जा झिकौँ है। रोग लागेको छ कि छैन? केही न केही त लागेको होला। यदि नलागेको छ भने धेरै भाग्यमानी, लागेको रहेछ भने पनि चिन्ता नगर्नु, त्यसलाई कुनै न कुनै औषधि खानुभयो होला, बिसेक हुन्छ वा स्वस्थ हुनुहुन्छ। तर यो संसारमा लागेका धेरै किसिमका रोगहरूको आफ्नै आफ्नै औषधि छ। एउटा मात्रै यो शरीरमा लागेको पाप रूपी रोगको औषधि केही छ भने त्यो भगवानको नाम हो। नामभन्दा अर्को औषधिले त्यो पापलाई नाश गर्न सक्दैन। त्यसैले भगवानको नाम अविराम अविलम्ब हामीले चाहिँ अहिलेबाट निरन्तर रूपमा अजपा संख्याको काउन्ट नगर्ने गरी भगवानको नाम लेखिरहनु पर्दछ। हजुरहरूलाई लागेको होला नि कुनै साधु सन्त महन्तहरूले माला यहाँ भिरिरहेछन्, यो देखाउन लागेको होला कि भन्ने पनि लाग्यो होला नि। ए माला बोकेर हिँडिरहेछन्, यिनले देखाउने होला, मेकअपै गरे होला। हाम्रो सञ्जिल महाराजजीले अहिले त्यहाँ माला जप्नु भएको छ, यो देखाउने होला। कदापि होइन, यो अजपा हो। भगवान परमात्मामा हामीले संख्या लिने होइन। साधु सन्त महन्त गुरु वन्दनीयहरूले, साधकजनहरूले, भक्तहरूले जप गर्दै हिँड्नु भएको छ कि प्रभु मेरो यो चित्त, मेरो यो मन, मेरो मस्तिष्क म काममा छँदा काममा छु, कामभन्दा बाहिर कहीँ नलागोस् है, सकारात्मक भाइब्रेसन आइरहोस्, त्यसैले त म तपाईँको साथमा छु भनेर भगवानको नाम जप्ने गर्छौँ। अब अविराम हामीले कुनै पनि समयमा समय खेर नफालौँ र भगवानको नाम जपौँ। त्यही नामले नै हामीलाई मुक्तिको साधनामा लैजान्छ। त्यही नामले नै हामीलाई विश्व ब्रह्माण्डबाट यो जीवनको अन्त्य गतिमा परमात्माको गतिमा पुर्याउँछ।
यो जगतमा कल्याण गर्नेवाला कुनै भगवान हुनुहुन्छ भने उहाँ शिव हुनुहुन्छ। यसको मतलब अरू सबैले कल्याण गर्दैनन् त? त्यसो पनि होइन। सम्पूर्ण देवी देवताहरूले हाम्रो जीवन जगतको, मानव समुदायको कल्याण गर्नुहुन्छ, प्राणी जगतको कल्याण गर्नुहुन्छ, तर नामैबाट सिद्ध छ शिवको अर्थ हुन्छ कल्याण। हामीले कहीँ कतै जाँदा बाटोघाटोमा कहीँ घटना दुर्घटना वा कुनै अप्ठ्यारो परेको अवस्था देखियो भने सबभन्दा पहिला के नाम आउँछ? मेरा बाबै भन्छ कसैले? भन्दैन। मेरो आमा पनि भन्दैन, हे मेरो दाई पनि भन्दैन। शिव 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 भन्छ कि भन्दैन? ओहो विचित्र, नहुन पर्ने कुरा, नदेख्न पर्ने कुरा, नहुन पर्ने कुरा यहाँ घटना घटेछ। शिव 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 शिव। त्यो शिव किन भनेको भन्दा शिव भनेको कल्याण। हे प्रभु, मैले तपाईँको प्रति कल्याण गर्न चाहन्छु, कल्याण गर्ने शक्ति ममा जागृत बनेर आओस् भन्नका लागि शिव भन्ने नाम आउँदछ। संसारमा सबभन्दा प्यारो र सबभन्दा दयाको नाम भनेको शिव हो। त्यसैले त्यो शिव नामलाई हामीले बुझ्नु पर्यो। अब शिवजीको त हजुरहरू कति भक्त हुनुहोला, आज सोमबारको भक्त बसेका धेरै हुनुहुन्छ होला। एकपटक हात उठाउनुहोस् त, आज सोमबारे व्रत कति बस्नु भएको छ? ओहो, झन्डै 90% शिवजीको भक्त है। त्यो पनि यो हाम्रो देश नेपाल त शिवमय देश हो।
हिमालयको कन्दरामा बसेका भगवान साम्ब सदा शिवजीले हाम्रो उपरमा कल्याण गर्नुहुन्छ। र आज सोमबार शिवलाई जान्नका लागि व्रत बस्नुभयो कि घर परिवारलाई राम्रो होस् भन्नका लागि? कुरा जेसुकै होस्, मेरो टाउको नदुखोस्, मेरा भएका सन्तानलाई कहिल्यै शिरदर्द नहोस्, मेरो श्रीमानको आयु पुरा होस्, मेरो श्रीमतीले सधैँ पकाएर मलाई खाना दिन सक्ने बनिरहन्, हैन? मेरो घर परिवारमा केही पिरलो नहोस्, यो गाउँ, यो नगर, यो क्षेत्र, यो कलोनीको राम्रै भएर बस्न पाइयोस्, यही होला नि। देश विदेशमा गएका बाबु नानीहरू सबैले राम्रो होस्, हामीले भगवान शिवसँग माग्ने पनि त्यही हो। त्यसको साथसाथै एउटा कुरा अझै माग्नु पर्नेछ के? त्यसको साथसाथै अर्को कुरा के थप्नु पर्नेछ भने, हे शिव, सबै कुरा हजुरलाई जिम्मामा मैले छोड्दैछु है भन्ने कुरा पनि माग्नु पर्नेछ। अहिलेसम्म हामीले सबै कुरा हामी थियौँ छ, हामी थियौँ छ, भगवान शिवजीलाई सामान्य किसिमले सहयोगी मात्रै मान्यौँ, तर अब त्यस्तो होइन। अब हामीले के गर्नु पर्यो भने सबै कुरा शिवजीसँग छ, हामीसँग भएको सबै कुराको मालिक भगवान हुनुहुन्छ भन्ने कुरा पनि सम्झनु पर्यो। भगवान सबै कुरा हजुरसँग भएको कुरा हामीलाई प्राप्ति भएको हो, हाम्रो कुरा केही पनि छैन। मम इच्छा बलिर्नास्ति दैव इच्छा बलियसी। भगवानको इच्छाद्वारा संसार चल्छ, हाम्रो इच्छाद्वारा हात पनि चल्दैन, हाम्रो इच्छाद्वारा एउटा रौँ पनि हल्लिँदैन। हाम्रो इच्छाद्वारा संसार चल्ने कुरा होइन, भगवानको इच्छाद्वारा संसार चल्छ। जसले आफू अदृश्य रहेर दृश्यवान जगत चलाइदिन्छ त्यसैको नाम हो शिव, त्यसैको नाम हो कल्याण। यानि कि शिवको अर्थ हुन्छ कल्याण, शिवको अर्थ हुन्छ दया, शिवको अर्थ हुन्छ संसारमा सहयोगी, शिवको अर्थ हुन्छ संरक्षक, यो जगतको संरक्षक, जगतलाई दया प्रदान गर्ने, करुणा प्रदान गर्ने भगवानको नाम हो शिव। अब त्यही शिवलाई जान्नका लागि हामीले सोमबारको व्रत बसेका छौँ। यो श्रावण महिना नै किन उपयुक्त, फागुन महिना नै किन भगवानको व्रत बस्नलाई उपयुक्त, अरू महिना पनि त छन् नि भन्ने पनि जिज्ञासा आउन सक्ला। यो श्रावणको सोमबार, त्यो पनि पशुपतिनाथको प्राङ्गणमा आँगनीमा हामी बसेको बेला अलिकति कुरा त हामीले पनि बुझ्नु पर्यो नि, हैन? अलिकति कुरा त हामीले पनि बुझ्नु पर्यो। कस्तो शिवजी, अब शिव भनेको कल्याण हो भन्ने त मैले संक्षिप्तमा बताएँ। कस्तो शिवजीको ध्यान गरेका छौँ त हामीले? हजुरहरू सबैले मन्त्र जान्नु भएको छ, अर्थ नबुझेर कुरा बिग्रिरहेछ। सबैले मन्त्र जान्नु भएको छ, जान्नु भएको छैन भनेर मैले कथा भने होइन, सबैले जानेको तर भुलेको भएर म सम्झाइदिने। के भगवान शिव कस्तो हुनुहुन्छ? कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। हजुरहरू सबैले भन्नुहुन्छ नि, बिहान साँझ घन्टी बजाउँदा घरमा भन्नुहुन्छ। भगवान शिवजीलाई हजुरहरूले प्राप्ति गर्नका लागि यो मन्त्र प्रत्येकका घरमा गुन्जनु जरुरी छ। अहिलेसम्म घोक्नु भएको छैन भने अब घोक्नु होला है। अहिलेसम्म ओम नमः शिवाय मात्रै भन्नुभएको छ भने त्यो ठिक छ, पञ्चाक्षरी मन्त्र हजुरहरूले जप्नु भएको छ, राम्रो छ। तर अब सन्ध्याबाट घरमा गएपछि भगवानको यो बिन्ती गरौँ, भगवान कस्तो हुनुहुन्छ त शिवजी, भगवान शिव कस्तो हुनुहुन्छ? पशुपतिमा हजुरले भन्नुहुन्छ, गर्व गर्नुहुन्छ। आज बिहान एकजना भक्त मसँग पुग्नु भएको थियो, कलङ्कीबाट आउनु भएको रहेछ। अनि उहाँले भन्नुभएको थियो, आज बिहानै भगवान शिवजीको दर्शन गरे, भित्रै गएर दर्शन गर्ने मलाई अवसर मिल्यो। अरे बाबा, यति भाग्यमानी हजुर, अनि शिवजी कस्तो हुनुहुन्थ्यो भनेर प्रश्न गरौँ गरौँ जस्तो लागेको थियो, प्रश्न चाहिँ मैले गरिनँ। शिवजी कस्तो हुनुहुन्छ? कर्पूर गौरम। कपूर भने त जान्नुहुन्छ नि, कपूर, कपूर कति कस्तो किसिमको वर्ण हुन्छ कपूरको? कपूरको सेतो वर्ण, श्वेत वर्ण। अनि गएर त्यो कपूर हामीले राख्छौँ नि विशेष गरेर कपडामा, हैन, वासना दिनका लागि। भगवान शिवजीको त्यो स्वरूप, त्यो वर्ण यस्तो छ, जुन वर्ण जहाँ राख्यो त्यही सुगन्धमय हुनेवाला छ, जहाँ राख्यो त्यही ज्योतिर्मय हुनेवाला छ, जहाँ त्यसलाई सजायो त्यही ठाउँमा त्यसले सारा कीट पतङ्गहरूलाई अर्थात् ती चाहिँ खराब विकृतिहरूलाई नाश गरेर सुकृतिको अभिनय गराउनेवाला त्यो रूप छ। त्यसैले त कर्पूर गौरम करुणावतारम। भगवान शिवको अवतार कस्तो हो?
भगवान परमात्माको त्यो स्वरूपको अवतार कस्तो हो? त्यो स्वरूप अवतार भगवान परमात्माको करुणाको अवतार हो, दयाको अवतार हो, अनन्य भक्तका उपरमा कृपा गर्ने अवतार हो। दुःखको जुनसुकै अप्ठ्यारो परिस्थितिमा साधनाबाट जब उसलाई सुख दिने अवतार हो। भगवान शिवको अर्को नाम हो आशुतोष। छिटो भन्दा छिटो भक्तले अनुरोध गरेको खण्डमा, भक्तले सम्झना गरेको खण्डमा, तपाई हामीले भगवान शिवलाई स्मरण गरेको खण्डमा भक्तको दुःख अत्यन्त शीघ्राति शीघ्र दुःखलाई नाश गरेर सुख प्रदान गर्ने त्यो शिवको स्वरूप हो। त्यसैले त उहाँलाई करुणाको अवतार भन्छौँ। करुणा अवतारम। करुणा जाग्नु पर्यो नि, हामीमा दया जाग्नु पर्यो। मानवमा दया छैन, अहिले मानवमा दया छैन। हेर्नुहोस्, हामीमा धेरै दया पनि भाग्दै गयो, हामीमा सत्य पनि अलिकति हट्दै गयो, हामीमा करुणाको सागर पनि हट्दै हट्दै गयो। त्यसैले त हामीले आमा माता पिताप्रति हामी दया भाव जगाउन, सेवा भाव जगाउन छोडिरहेका छौँ। साधु सन्त महन्तप्रति हाम्रो हेर्ने दृष्टि कुदृष्टि बन्दै गएको छ। देवालय, शिवालय, मठ मन्दिर, गोसेवामा हाम्रो मन अलिकति जब चाहिँ माइनस हुँदै हुँदै गएको छ, विकृतितर्फ हामी बढेका छौँ। किन? हामीमा करुणा छैन। करुणा अब प्रदर्शित गर्नु पर्यो, करुणामय बन्नु पर्यो। करुणाको अवतार, त्यो मायाको अवतार, त्यो दयाको अवतार, त्यो सारा विश्व ब्रह्माण्डलाई एक हातमा राखेर संसार चलयमान गराउने अवतार कसको हो? त्यो भगवान शिवको हो। करुणा अवतारम संसार सारम। अरे बाबा, यो संसारको सार कतिखेर आउँछ? आमा बुबा, यति बडो ध्यानपूर्वक हजुरहरूले सुन्नु भएको छ, यो संसारको सार कतिखेर आउँछ? एउटा विद्यार्थीले परीक्षा दिन्छ, त्यो परीक्षामा राम्रो उत्कृष्ट अङ्क ल्याएर A+ ल्याएर पास भयो, उत्तीर्ण भयो भने पढाइको सार आउँछ, परीक्षाको सार आउँछ। एउटा कृषकले राम्रो खेतीपाती गर्नु भएको छ, तयारी भयो, एउटा चाहिँ टनेलमा टमाटर लाउनु भएको छ, आलु लगाउनु भएको छ, त्यसको बजारीकरण हुने बेलामा दोब्बर जब चाहिँ मूल्य आयो भने त्यो खेतीको कृषकको सार भयो। एउटा व्यवसायीले व्यवसाय गर्यो, उसको धेरै फाइदा भयो, त्यहाँ व्यवसायको सार भयो। उद्योग चलाउने वालाले धेरै रोजगारी दियो र उद्योग नाफामा गयो, त्यहाँ उद्योगको सार भयो। त भगवान परमात्मा यो संसारको सार कतिखेर हुन्छ? जतिखेर हाम्रा यी इन्द्रियहरूले, हाम्रा बाहिरका इन्द्रियले, हाम्रो मनले, हाम्रो मस्तिष्कले, हाम्रो आत्मा, सम्पूर्ण यो इन्द्रियले भगवान परमात्मासँग हाम्रो सम्बन्ध जोड्न थाल्दछ, तब मात्रै जीवनको सार हुन्छ। यदि परमात्माको नामसँग, परमात्मासँग हामीले भक्ति गरिएन, परमात्मासँग हामी जोडिएन भने यो जीवनको सार छैन। हामीलाई जबसम्म परमात्माको सार हामीमा रहँदैन तबसम्म यो संसार निरर्थक हुन्छ। त्यसैले संसार सारम, जहाँ शिव जोडिएको छ, जहाँ राम जोडिएको छ, जहाँ नारायण जोडिएको छ, जहाँ राधे कृष्ण जोडिएको छ, जहाँ गोविन्द गोपाल जोडिएको छ, त्यो शुद्ध बन्दछ। त्यसैले त भन्ने गर्दछन्, हामीले भगवानको प्रसाद लिएर मात्रै खानेकुरा खानु पर्दछ। हामीले प्रसाद लिने गर्छौँ। भगवानमा यदि हामीले यो संसारको सार चिन्यौँ भने वस्त्र भगवानमा प्रसाद बनेर चढाउँ र लगाउने गरौँ, भोजन बनेपछि प्रभुलाई अर्पण गरेर खाने गरौँ, हाम्रा दैनन्दिनी क्रियाकलापमा सारा कर्म भगवानमा अर्पण गरेर मात्र लिने गरौँ। हजुरहरूलाई एउटा नयाँ कुरा जान्नुभएको छ भने ठिक छ, होइन भने नयाँ कुरामा पुरानो रूढिवादी कुरा, तर त्यो शास्त्र सम्बन्ध भएको कुरा म बताउँछु। अरू कुरा त भगवानलाई चढाइयो चढाइयो, नचढाई त केही पनि ग्रहण गर्न हुँदैन। तर बच्चा जन्मेपछि पनि दीर्घजीवी होस्, मेरो बाबुलाई मेरो सन्तानलाई रोग नलागोस्, यो सदा सर्वदा चाहिँ आध्यात्मिक बनोस्, अत्यन्त राम्रो समृद्धशाली बनोस्, पूर्ण आयुवाला बनोस् भन्नका लागि अघि अघि बच्चा जन्मेपछि त्यो बच्चालाई साधु वा जोगीको हातमा दिइन्थ्यो, गाईको गोशालामा लैन्थ्यो, गाईद्वारा चाट्न लगाइन्थ्यो र त्यो बच्चालाई बल्ल आफूले मागेर ग्रहण गरिन्थ्यो। त्यस्तो संस्कार हो नि हाम्रो वैदिक संस्कार। अहिले खै संस्कार हरायो। राष्ट्रगुरु योगी नरहरिनाथले भने जस्तो भयो, हाम्रो कला संस्कृति कहाँ भाग्यो, हाम्रो दिव्यता कहाँ भाग्यो, हाम्रो मौलिकता कता हरायो। हामी आफै आफै सारा अन्य संस्कृतिलाई अँगाल्दै गयौँ, हाम्रो संस्कार र संस्कृति हराउँदै गएको छ। त हामी करुणा संसारको सार त्यहाँनिर हुन्छ जहाँनिर आफूले उपलब्धि हासिल गर्न सकिन्छ। ठुलो सास फेर्न मन लाग्छ कहिलेकाहीँ। अघि त धेरै कोठामा बसियो, किरायमा बसियो गुरु, अहिले त बल्ल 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 3 आना लिएर घर बनाएको। यो घरमा पहिलो व्यक्ति हजुरलाई यहाँबाट भित्र पाहुनाको रूपमा, अतिथिको रूपमा लान मन छ भनेर एकजना भक्तले अघिल्लो महिना भन्नुभएको थियो।
उहाँलाई मैले सोधेँ, ओहो जीवनको सार त्यहीँनिर प्राप्ति भएछ, कति दुःखसँग आर्जन गरेर घर बनाउनु भयो, बस्ती बसाउनु भयो, जीवनको सार त्यहीँ भेट्नुभयो। त सारा सम्पूर्ण उपलब्धि हामीले गर्दै गर्दै गए पनि जीवनको अन्तिम सार भगवान परमात्मासँग सम्बन्ध जोडिएन भने यो संसारको निसार हुन्छ, असार हुन्छ। त्यसैले सार जोडौँ, त्यो सार कहाँ गएर? भगवानमा गएर, परमात्माको नाममा गएर। संसार सारम भुजगेन्द्र हारम। भगवान परमात्माले गलामा के लगाउनु भएको छ? हार। हाम्रा गलामा फुलको हार, हाम्रा गलामा हैन। अब सबैले लगाउँदै गएपछि लगाउन पर्ने तुलसीको मालाको हार हैन। हजुरहरूको गलामा त्यस्तै हार छ, तर भगवानको गलामा के को हार छ? भुजगेन्द्र, यानि कि त्यो सर्प दिव्य नागको माला छ, दिव्य माला छ, भुजगेन्द्र हारम सदा वसन्तम। फेरि भगवान बस्ने कहाँ हो? शङ्का लाग्ला नि, भगवान बस्ने कहाँ हो? राम्रो मन्दिर मैले बनाइदिन्छु भगवानलाई। कतिपय हजुरहरूका घरमा हेर्न जाने भने मन्दिर कहाँ छ भनेर सोध्यो भने माथिल्लो तलाबाट छतमा जाने ठाउँमा जहाँ न्युरी परेर छिर्न सकिँदैन, त्यो चाहिँ कचडा फाल्ने ठाउँलाई सदुपयोग गरेर मन्दिर बनाए भनेर टाइल बिछ्याएको देखाउनुहुन्छ। बडा अचम्म लाग्छ। ए बाबा, तपाईँ हामीलाई 10 फुटको कोठा चाहियो, सारा कुरा राम्रो राम्रो व्यवस्थापन चाहियो, भगवानलाई बस्ने ठाउँ सिँढीको माथि ल्याएर टेकामा जहाँ कचडा फाल्ने ठाउँ हो त्यही भगवानको मन्दिर बनाइदिएर मैले ठुलै काम गरेँ भन्नुभयो होला। भगवान त्यहाँ आउनु भएको छ कि छैन त्यो ठेक्का त म लिन्न। भगवानलाई त्यहाँ लैजानु भएको छ भने धन्यवाद, होइन भने तर भगवान परमात्मालाई कहाँ हो त राख्ने? सदा वसन्तम हृदयारविन्दे। नारदजीले भन्नुभयो भगवानलाई, ब्रह्माजीसँग सोध्नुभयो भगवान कहाँ बस्नुहुन्छ? ब्रह्माजीले भन्नुभयो म पनि अल्पत्र छु बाबु। स्वयं ब्रह्माजीले भन्नुभयो नारद ऋषिसँग, बाबु भगवान कहाँ बस्छन्? म पनि अल्पत्र छु। कहिले वैकुण्ठ गएँ भेट हुँदैन, कहिले जब पातालमा गएँ भेट हुँदैन, कहिले मर्त्यलोकमा गएँ भेट हुँदैन, कहिले मन्दाकिनीको तटमा पुगेँ भेट हुँदैन, कहिले मुक्तिनाथमा पुगेँ त्यहाँ पनि भेट हुँदैन, भगवान कहाँ हुनुहुन्छ? मै पनि दङ्ग छु। ब्रह्माजीले बडा दङ्गको आवाज दिनुभयो। अनि नारदजीले विचार गर्नुभयो, होइन भगवान कहाँ बस्दा रहेछन्? एकपटक उहीँ गएर सोधे भयो, श्रीमन नारायण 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 जप्दै हिँड्ने नारदजी, भगवान कहाँ बस्छन् अल्पत्र भयो। अनि भगवान विष्णुका पासमा गएर सोध्नु भएछ, हे प्रभु हजुर कहाँ बस्नुहुन्छ? सारा भक्तहरूले हजुरलाई जब श्रीमन नारायण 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 भनेका भनेछन्, यस्तो लक्ष्मी नारायण परमात्मा हजुर बस्ने कहाँ हो? यो कुरा नचिनेर बडा मैले बताउन सकिनँ। देवर्षि नारदले सोधेको बेला परमात्मा भन्नुहुन्छ, नाहम बसामी वैकुण्ठे योगिनाम हृदयम न चाह मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि स नारद। हे नारद, यदि तिमीले म बस्ने घर, म बस्ने महल, म बस्ने सिंहासन, मेरो स्थायी वासस्थान खोज्ने हो भने नाहम बसामी वैकुण्ठे, म वैकुण्ठमा गएर पनि लामो समयसम्म बस्दिनँ, किञ्चित क्षणका लागि मात्रै म त्यहाँ गएर बस्ने हो। योगिनाम हृदयम न च, भगवान परमात्मा त्यसै फेरि योग अभ्यास गरेर साधना गरेर मात्रै त्यहीँ गएर बस्छु भन्ने पनि त होइन नि। मद्भक्ता यत्र गायन्ति, हेर मेरा भक्तले अनन्य रूपबाट जानेर वा नजानेर जस्तो सुकै रूपबाट भए पनि मेरो भजन, मेरो कीर्तन, मेरो मनन जसले यो हृदयबाट भाव पुलङ्कित बनाएर भित्रबाट भाव विभोर भएर जसले मेरो नाम संकीर्तन, नाम लीला गुणादिना उच्चै भाषा सुकीर्तनाथ, नामले लीलाले गुणानुवादको रूपमा भाव विभोर भएर आँखाबाट आँसु वर्षाउँदै जहाँ भाव भावना पग्लिन्छ, भावनाको खोली बग्दछ, त्यही ठाउँमा गएर म निवास गर्छु। सदा वसन्तम हृदयारविन्दे, यो हृदयको बीचमा, हृदयको बिन्दुमा हाम्रो भावनामा भगवान परमात्मा आएर बस्नुहुन्छ। उहाँलाई धेरै ठुलो महलको जरुरी छैन, उहाँलाई धेरै ठुलो मन्दिरको जरुरी छैन, उहाँलाई सोना चाँदी हिराहार मोतीले सही सजावट गरेर मात्रै पनि पूर्णता हुँदैन। त्यसको साथ साथमा हामीले हृदय भगवानमा अर्पण गर्नुपर्छ। यदि शिवलाई हामी भुल्यौँ भने हामीले जगत भुल्छौँ, यदि शिवलाई हामीले बुझ्यौँ भने हामीले जगत बुझ्दछौँ। त्यसैले जगत भुल्ने होइन, जगत बुझ्ने मार्गमा अगाडि बढौँ। शिव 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 भन्ने बानी बसाइदेऊ,
शिव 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 भन्ने बानी बसाइदेऊ।
हे तिम्रै धाममा आउँछौ प्रभु बाटो देखाइदेऊ।
शिव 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाम आउँछौ प्रभु बाटो देखाइदेऊ। शिव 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाम देखाइदेऊ। हरे शिव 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाम आउँछौ प्रभु बाटो देखाइदेऊ। शिव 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाम आउँछौ प्रभु बाटो देखाइदेऊ।
सबैले ताली है पशुपतिमा जय हो।
शिव शिव शिव
भन्ने बानी बसाइदेऊ।
तिम्रो धाम आउँछौ प्रभु बाटो देखाइदेऊ। शिव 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाम आउँछौ प्रभु बाटो देखाइदेऊ। हरे तिम्रो धाम आउँछौ प्रभु बाटो देखाइदेऊ। हरे तिम्रो धाम आउँछौ प्रभु बाटो देखाइदेऊ।
शिवको धाममा हामी आउँछौँ, बाटो देखाइदेऊ। शिव भनेको कल्याण। भगवान कहाँ बस्नुहुन्छ? हृदयारविन्दे, भक्तको हृदयमा भगवानको वास हुन्छ। उनै भक्तको हृदयमा वास बस्नेवाला भगवान साम्ब सदा शिवजी, भगवान परमेश्वरलाई अब हामीले मोहिनी अवतारको रूपमा भगवान विष्णु र शिवको जुन एउटा हामी मनुष्य जगतलाई दिने सन्देश छ, त्यही सन्देश यहाँहरूले भगवान शिव र विष्णुका बीचको जुन मोहिनी अवतारको प्रसङ्ग छ त्यो हजुरहरूले झाँकीबाट प्रदर्शन गर्नुहुनेछ, देख्नुहुनेछ। र त्योभन्दा पछाडि हामीले दिव्य गुरुहरूको विदाई साथ साथमा अगाडि बढ्नेछौँ र झाँकीबाट नबुझेका कुराहरू हामीले कथाबाट बुझाउनेछौँ। जय बोलो गौरी शङ्कर भगवानको, साम्ब सदा शिवजीको। अलि जोडले न एकपटक राधा कृष्ण भगवानको जय हो।